सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा, वडा नम्बर 11 काउँ। आज म हाम्रा मौरी कृषकज्यूहरूले सोध्नुभएको प्रश्नको बारेमा म उत्तर दिन गइरहेको छु। आज मैले के विचार गरेको छु भने हाम्रा कृषकज्यूहरूले करिब धेरै नै प्रश्न सोध्नुभएको छ, तीमध्ये समेटेर मैले 8वटा प्रश्नको यहाँहरूलाई उत्तर दिन गइरहेको छु। हजुरहरूले ध्यानपूर्वक हेर्ने र सुन्ने गरिदिनु होला। कृषकज्यूहरू, मैले ढिला नगरिकन अब हजुरहरूले सोध्नुभएका कुराहरू मैले भन्न गइरहेको छु, उत्तर दिन गइरहेको छु, ध्यानपूर्वक सुन्नुहोला। किन भन्नुहुन्छ भने अब यहाँ 8वटा उत्तर दिँदैछु, मैले 8वटा प्रश्नको 8वटा उत्तर दिँदैछु। त्यही भएर हजुरहरू समक्ष अब हजुरहरूले राम्रोसँग सुनिदिनु होला, किनभने साना साना कुराहरू पनि हजुरहरूले सोध्नुभएको छ। अब यी मध्ये मैले पनि साना साना कुराहरू भए तापनि मैले जानेसम्म मेरा आफ्ना अनुभव हजुरहरूलाई साट्न राख्न गइरहेको छु। कृषकज्यूहरू, पहिला सुरुमा त धेरै कृषकज्यूहरूले के सोध्नुभएको छ भने पराग भनेको के हो भन्नुभएको छ। अब हामीले पराग, हामी कोही कृषकज्यूहरूले पराग भन्छौँ भने कोही कृषकज्यूहरूले पोलन पनि भन्नुहुन्छ। त्यो पराग यानि पोलन एउटै वस्तु हो। त्यो पराग भनेको वस्तु के हुन्छ भने फुलहरूमा जुन फुल फक्रेको हुन्छ, जुन बोट बिरुवामा फुलहरू फुलेको हुन्छ, जुन खेतीबाली बालीमा चाहिँ फुल फुलेको हुन्छ, त्यस फुलमा फुल फक्रिसकेपछि त्यसमा फुलको भित्रपट्टि भागमा एकदमै एकदमै मसिनो पाउडर हुन्छ त्यहाँ। त्यो पाउडरलाई हामीले पराग यानि पोलन भन्ने गर्छौँ। त्यसलाई मौरी, करी मौरीले पछाडिको खुट्टालाई हामीले पराग टोकरी भन्ने गर्छौँ। त्यस पछाडिको खुट्टामा पराग टोकरीमा प्रत्येक फुलहरूमा गएर यसरी यसो यसो गरेर हामीले काइँयोले कपाल कोरे जस्तो गरी ब्रस जस्तो हुन्छ त्यस टोकरीमा, र यसै त्यो परागहरू सङ्कलन गरेर सानो सानो डल्ला दुईटा बनाउँछ। त्यो सानो सानो दुईटा डल्ला बनाइसकेपछि मौरी आफ्नो घारमा आएर चाहिँ त्यस भारीलाई त्यो कोषमा प्रत्येक कोषहरूमा राख्ने गर्छ। त्यो पराग भनेको खास रानुले खाने वस्तु पनि होइन र तर करी मौरी आफैले पनि खाने त्यति गर्दैनन्। त्यो पराग भनेको आफ्नो बच्चाहरूलाई खुवाउने वस्तु हो। त्यो वस्तु खाएपछि बल्ल बच्चा राम्रोसँग हुर्कने गर्छ। र यहाँहरूलाई मैले जानकारी के दिन चाहेँ भने पराग भनेको प्रत्येक फुलहरूमा पाइने एक किसिमको वस्तु पदार्थ पाउडर हो। त्यो मौरीको बच्चाले खुवाउने हो। त्यही भएर करी मौरीले सङ्कलन गरेर आफ्नो घरमा लिएर आउँछन्। अब अर्को प्रश्न उहाँले राख्नुभएको चाहिँ ल्याक्टो। ल्याक्टो हामीले बनाइसकेपछि यो ल्याक्टो मौरीको घरमा कहाँनिर कसरी राख्ने, कुन समयमा राख्ने भनेर प्रश्न गर्नुभएको छ। म यसबारेमा हजुरहरूलाई के भन्न चाहेँ भने मौरीको जुन छाउरा कक्षको फ्रेम 10वटा फ्रेम हुन्छ तलपट्टि भने त्यो 10वटा फ्रेमको यस्तो ग्याप हुन्छ। यस्तो ग्यापमा हजुरहरूले यति यति सानो यसरी डल्ला पारेर लाम्चो डल्ला बनाएर यस ग्यापमा हजुरहरूले राम्रोसँग अठ्याएर दिन सक्नुहुन्छ। हामीले भाँडामा यानि फिडरमा दिनुपर्ने कुनै आवश्यक पर्दैन। फ्रेमको बिचबिचको भाग, फ्रेमको अन्तर अन्तरमा चाहिँ हामीले अठ्याइ पठ्याइ पारेर दिन सकिन्छ ल्याक्टो भनेको चिज। अनि अर्को प्रश्न फेरि के छ भन्नुहुन्छ भने कृषकज्यूहरूले सोध्नुहुन्छ यो पराग ल्याक्टो बनाउने बेलामा पराग चाहिने रहेछ। अब यो परागको सट्टामा हामीले भट्टमासको पाउडर बनाएर यानि पिठो बनाएर अनि पराग बनाएर हामीले मौरीलाई दिन सक्छ कि सक्दैनौँ, खान्छ कि खाँदैन, के गर्छ भनेर उहाँले प्रश्न गर्नुभएको छ। म आज यो पनि भन्न गइरहेको छु, कृषकज्यूहरू मेलीफेरा मौरीले चाहिँ भट्टमासको नै पाउडरमा हामीले चाहिँ ल्याक्टो बनाएर दियौँ भने राम्रोसँग स्वीकारेर उसले स्वीकार्छ र खान्छ भने घरमा यदि कोषमा राख्छ भने सेराना मौरीले चाहिने यो भट्टमासको पिठोमा बनाइएको ल्याक्टोलाई त्यति स्वीकार गर्दैन, लिन्छ लिन्छ एकदमै कम लिन्छ। त्यही भएर मैले के भन्न चाहेँ भने त्यही पनि हजुरहरूले विचार गर्न सक्नुहुन्छ। थोरै थोरै विचार गर्नुहोस्। कसरी विचार गर्नुहोस् भन्नुहुन्छ भने भट्टमासलाई राम्रोसँग भुटेर, पाक्ने गरी भुटेर अनि त्यसको जुन बोक्रा हुन्छ बोक्रालाई निकालेर मात्रै त्यसलाई पिसेर पाउडर बनाउनु होला। पाउडर बनाए तापनि हजुरहरूले फेरि धेरै धेरै ल्याक्टो बनाएर मौरीलाई नदिनु होला। फेरि राम्रो उनीहरूले स्वीकारेन भने, धेरै स्वीकारेन भने खेर जाने अवस्था आउँछ। थोरै थोरै बनाएर हजुरहरूले पनि आफैले विचार गर्न सक्नुहुन्छ। तर मेरो विचारमा मैले प्रयोग गरिसकेको छु। भट्टमासको पिठोबाट बनाइएको ल्याक्टो मात्र 20% पनि लिएको मैले पाउन सकिनँ। त्यही भएर मैले अहिले के गरिरहेको छु भने यो पराग र चिनीको पाउडर र मह मात्रै मिलाएर अनि ल्याक्टो बनाएर मौरीलाई कहिलेकाहीँ दिने गरेको छु। हजुरहरूले पनि त्यसै गर्नुहोला, किनभने ल्याक्टो यदि दिनुभयो भने रानुले प्रशस्त फुल पार्नेछन् र अब हाम्रा आउने दिनहरू मानिलिउँ असोज कार्तिकमा चाहिँ मह राम्रोसँग लिन सकिन्छ भन्ने कुरा यहाँहरूलाई मैले जानकारी गराउन चाहेको छु। कृषकज्यूहरू, अब अरू प्रश्न पनि छन्। कोही कृषकहरूले के भन्नुभएको छ भने मलाई आफूलाई मलाई नै सोध्नुभएको छ, हजुरले कति मौरी पाल्नुभएको छ, कुन जातको मौरी पाल्नुभएको छ, के कस्तो आम्दानी गर्नुभएको छ भनेर प्रश्न गर्नुभएको छ। कृषकज्यूहरू, मैले चाहिँ नि यो सेराना जातको मौरी पालेको छु, यानि लोकल मौरी पालेको छु। अनि कति घार छ भनेर सोध्नुभएको छ। यो घार भन्ने कुरा कहिले धेरै हुन्छ, कहिले थोरै हुन्छ, तर अहिले थोरै छ, मात्र 75 76 घार मात्रै छ। योभन्दा पहिला बढी त्यसको डबलै थियो भने मैले फेरि केही बिक्री वितरण गरेर अहिले घटाएको छु भने अहिले मात्र मसँग 76 घार मात्रै मौरी छ। अनि यदि हामीले राम्रोसँग लागि पऱ्यौँ, राम्रोसँग रेखदेख गर्न सक्यौँ, एकदमै दिलैबाट चाहिँ हामीले काम गर्न चाह्यौँ भने मौरीबाट राम्रै फाइदा हुन्छ। हजुरहरूले पनि यो व्यवसायलाई अँगाल्न सक्नुहुन्छ। प्राविधिक कुराहरू यदि हजुरहरूलाई केही अप्ठ्यारो परेको छ भने मसँग पनि मतलब आदान प्रदान गर्न सक्नुहुन्छ। मैले जानेका कुराहरू हजुरहरूलाई राख्नेछु, हजुरहरूले जानेको कुराहरू मलाई राख्नुहुनेछ पक्कै पनि भने हजुरहरूले मौरी पाल्न सुरु गर्दा हुन्छ। किनभने फेरि जहिले पाए त्यहीले चाहिँ मौरीमा हात नहाल्नुहोला, अनि फेरि धेरै नै मौरीको घारहरू मौरीहरू ल्याएर पनि हात नहाल्नुहोला, थोरैबाट गर्दै जानुहोला। अनि फेरि मौरी हाल्ने भनेको यो असोज कार्तिकमा हाल्नुहोला र यो पुस माघमा नहाल्नुहोला, फेरि फागुन चैत वैशाखमा हाल्नुहोला भन्ने कुरा यहाँहरूलाई मैले जानकारी गराउन चाहेको छु। हजुरहरूले चाहिँ नयाँ कृषक हुनुहुन्छ भने यो वर्षायाममा मौरी नहाल्नुहोला भन्ने र मैले सुझाव दिन चाहन्छु। कृषकज्यूहरू, अब अरू प्रश्नतिर लागेँ मैले। कृषकज्यूहरू कस्तो प्रश्न गर्नुभएको छ भने यो चास्नी चाहिँ धेरै दिँदा मौरी अल्छी हुने अनि फेरि मह नबनाउने यस्तो त हुँदैन भनेर उहाँहरूले प्रश्न गर्नुभएको छ। र कोही कोहीले त किटानका साथै भन्नुभएको छ मौरी रोगी हुन्छ, मौरीले काम गर्दैन, अल्छी हुन्छ, चास्नी दिन हुँदैन भन्नुभएको छ। यसबारेमा मैले हजुरहरूलाई के भन्न चाहेँ भने चास्नी दिने भनेको कस्तो समयमा दिने, कति मौरी हुँदा दिने, के का लागि दिने भन्ने कुरा हामीले पहिला सुरु हामी आफैले बुझ्नुपर्ने कुराहरू हुन्छ। किनभने यदि मौरी धेरै छ, मौरी धेरै बनाउनु छ, मौरी थोरै छ भने पनि हामीले चास्नी दिनुपर्ने हुन्छ। र मौरी समायोजन गर्दा, मौरी विभाजन गर्दा, अनि फेरि रोगी मौरीको उपचार गर्दा, नयाँ मौरीको आगमन हुँदा, यस्ता यस्ता समयमा हामीले चास्नी दिनुपर्ने हुन्छ भने चास्नी दिएर मौरी अल्छी हुन्छ हो। कसरी अल्छी हुन्छ भन्नुहुन्छ भने जब हामीले चास्नी दिन्छौँ, चास्नी दिने भनेको बेलुका साँझ पख हो। हामीले साँझ पख दिएको चास्नी रातभरिमा खाइसकेर करिब उज्यालो हुँदा नहुँदा त्यो घारमा रहेको सबै चास्नी सकिनुपर्छ अनि मात्र मौरी अल्छी हुँदैन। यदि हामीले दिएको चास्नी उज्यालो भइसकेपछि पनि बिहान दिउँसो पनि चास्नी त्यहाँ रहिरह्यो भने मौरी अल्छी हुन्छ, पक्का पनि हो। र अनि मौरी लाई चास्नी दिएर मौरी चाहिँ रोगी हुने होइन, मौरी निरोगी नै हुन्छन् भन्ने कुरा यहाँहरूलाई मैले जानकारी गराउन चाहेँ। चास्नी दिइसकेपछि मौरीको वृद्धि एकदमै राम्रो हुन्छ, मौरी राम्रोसँग मौरी उत्पादन हुन्छ र मौरी धेरै उत्पादन हुनु भनेको राम्रो कुरा हो। किन मह बनाउनका लागि धेरैभन्दा धेरै करी मौरीहरूको आवश्यकता पर्दछ।
त्यही भएर चास्नी दिने भन्ने कुरा मैले पहिले पनि भनिसकेँ कि कुन कुन समयमा दिने, कस्तो बेलामा दिने, आफै हजुरहरूले आफैले विचार गर्नुहोला। अर्को कुरो, चास्नीमा चाहिने यो बेसार मिलाएर दिनु हुन्छ कि हुँदैन भनेर पनि प्रश्न गर्नुभएको छ। कृषकज्यूहरू, जब मौरीलाई पखाला चल्छ, मौरीहरू केही रोगी जस्ता देखिन्छन्, पेटका रोगी जस्ता देखिन्छन् भने ती मौरीहरूलाई हामीले थोडा पातीको रस या बेसार केही मिसाएर चास्नीमा मिसाएर हामीले दिन सक्छौँ। त्यसरी दियौँ भने पेटको रोग पनि राम्रो हुन्छ। तिनलाई जुन मौरीलाई पखाला पनि चल्छ कहिलेकाहीँ, त्यस्तो पखाला चलेको बेलामा हामीले त्यस्तो त्यो पाती या बेसार मिलाएर चास्नीमा मिलाएर दियौँ भने मौरीलाई राम्रै हुन्छ, नराम्रो हुँदैन भन्ने कुरा म यहाँहरूलाई जानकारी दिन चाहन्छु। कृषकज्यूहरू, अर्को कुरा के छ भने अनि हजुरहरूले जो कस्तो के राख्नुभएको छ भने यो ल्याक्टो किन्न पाइन्छ कि पाइँदैन, पराग किन्न पाइन्छ कि पाइँदैन भन्नुभएको छ। हजुरहरूलाई यदि यो परागको आवश्यकता पर्यो भने हामीसँग सम्पर्क राख्नुहोला, किनभने हामीसँग मौरी सम्बन्धी सबै सामग्रीहरू उपलब्ध छ। हजुरहरूलाई चाहिएमा हामीलाई खबर गर्नुहोस्, हामी हजुरहरूलाई उपलब्ध गराउन सक्छौँ भन्ने कुरा यहाँहरूलाई मैले जानकारी गराउन चाहेँ। अनि कृषकज्यूहरू, केही कृषकले मलाई के सोध्नुभएको छ भने यदि हाम्रो यस पोखरा वरिपरिका कृषकहरू हुनुहुन्छ भने हजुरहरूले यदि रानोको आवश्यकता परेको छ भने सम्पर्क गर्नुहोला। करिब करिब 3 दिन, अब 3 दिनपछि रानोको आवश्यकता छ भने मलाई खबर गर्नुहोला, रानो उपलब्ध गराउन सक्नेछु। यदि टाढाका हुनुहुन्छ भने अब अलि मिल्दैन, खबर नगर्नुहोला। भ्यालीभित्रका हुनुहुन्छ भने रानोको आवश्यकता छ भने हामीसँग सम्पर्क राख्नुहोला, म रानो उपलब्ध गराउनेछु भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै यो भिडियो कतिको ज्ञानमूलक लागेको छ हजुरहरूलाई, यदि ज्ञानमूलक लागेको छ भने हजुरहरूले धेरैभन्दा धेरै सेयर गर्नुहोला र नयाँ कृषकहरू जोडिनु भएको छ भने सब्सक्राइब गर्नुहोला भन्दै यो भिडियो हेर्नुहुने सबै महानुभावहरूलाई मैले धन्यवाद दिँदै हजुरहरूका दिन सधैँ सुखमय रहोस् भन्दै यहाँहरूलाई मैले मेरो आफ्नो मोबाइल नम्बर पनि राख्न चाहेँ, 9860531224मा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै यहाँहरूको दिन सधैँ सुखमय रहोस्। यहाँहरूबाट म बिदा चाहन्छु। हस्त नमस्कार।